नाइट ड्युटी सकेर गोजीबाट मोबाइल निकाल्छ। मोबाइलमा श्रीमतीको म्यासेज आएको हुन्छ। ड्युटी सकिने बित्तिकै रुममा गएर मलाई मिस कल गर्नु ल। रुममा आएर श्रीमतीले मिस कल गर्छ। श्रीमती अनलाइन आउँछ। के छ घरतिर? सबै ठिकै छ? घरतिरको खबर सुने पछाडि उनीहरू माया प्रेमको कुरा गर्न सुरु गर्छन्। निन्द्राले गर्दा होला श्रीमानले उल्टो पाल्टो टाइपिङ गरेर पठाउन सुरु गर्छ। मोबाइल खसाल्छ। तब श्रीमतीले भन्छ, आज पनि तपाईँलाई निन्द्रा लाग्यो होइन? मलाई थाहा छ। मलाई देखे पछाडि मसँग बोल्न लागेपछि हजुरले स्लिपिङ ट्याब्लेट खाए जस्तै हुन्छ। त्यस्तो होइन, श्रीमानले भन्छ। रातिदेखिको कामले होला थाकेको छु, निन्द्रा लागेको छ। थाहा छ, थाहा छ मलाई। म भने हजुरलाई भनेर 2-3 बजे पनि हजुरको एक मिस कलमा बिउजिन्छु, हजुरलाई कुरेर बस्छु। सबै साथीहरूले भन्थे छोरा मान्छेहरू विवाह गरेपछि कति चेन्ज हुन्छन् भनेर, तपाईँ पनि चेन्ज हुनुभयो, मलाई थाहा छ। तब श्रीमानले भन्छ, तिमीलाई के भनेर बुझाउँ, रातिदेखिको कामले थाकेको हुन्छु, निन्द्राले पोलिरहेछ, भोलि बोलाउँला नि, बुझ न, थाहा छ मलाई हजुरको भोलि कहिले आउनु, ल ल सुत्नुहोस्, फेरि मैले सुत्न दिनँ भने त्यसै झगडा हुन्छ। एउटा एकल परिवारमा दुई छोराछोरी अनि बाबुआमा हुन्छ। बाबुआमालाई यति पिर हुन्छ कि हाम्रो बुढेसकालको सहारा छोराले कतै विवाह गरेपछि हामीलाई हेला त गर्दैन, छोरीको विवाह गरेर दिइन्छ, आखिर हामी उसकै भर त पर्ने हो। समय बित्दै जान्छ, छोराको विवाह हुन्छ। छोराको विवाह भइसके पछाडि छोरा दुराने जान्छ, दुराने गएर फर्कन्छ। फर्कँदाखेरि बाटोमा देख्छन् छोरा र बुहारी हात समाउँदै गफ गर्दै हिँडेको। तब बुढाले भन्छ, हेर बुढी, हाम्रो पनि तलका ठुलबा ठुलियामका जस्तै हालत हुने भयो, हामीलाई पनि छोराले बुढेसकालमा हेला गर्छ, कुन आश्रममा गएर आश्रम लिनुपर्ने हो। यही चिन्ताले उनीहरूलाई दिनानुदिन गलाउँदै जान्छ। समय बित्दै जान्छ। केही वर्षमा छोरीको विवाह हुन्छ। छोरी पनि त्यसरी नै दुराने आउँदै गर्दा बाटोमा बाउले देख्छ र बुढीलाई गएर भन्छ, बुढी हाम्री छोरी धेरै भाग्यमानी रहेछ, मैले देखेको नि ज्वाइँले छोरीको हात समाउँदै हिँडेका थिए, कति खुसी थिए, कति भाग्यमानी है। तब बुढीले भन्छ, हो त नि बुढा, छोरी भाग्यमानी।